पहिलीको नि, तपाईँहरूको पालिको बिहा चाहिँ कस्तो हुन्थ्यो, बिहे?
बिहे?
हजुर।
बिहे अब कस्तो हुन्थ्यो नि, केटी माग्न जानु पर्थ्यो, बल्ल बल्ल खुट्टाका खाला जान्थे एक पत्र, अनि भेटे भनेर बल्ल बल्ल जुरो भने बिहा गरेर जुराउँथे। जुराएर मागेर ल्याएर ठिकठाक पारेर अठोट लाउँथे, पत्र लाउनु, त्यही गरेर पञ्चै बाजा लाएर ठोकेर, त्यस्ता केटीलाई केटाले हेर्ने, केटाले केटालाई हेर्ने, केटाले केटी हेर्ने दस्तुर थिएन।
अहिलेको जस्तो।
अहिलेको जस्तो।
एकैचोटि बिहामा?
एकैचोटि बिहामा। त्यो पनि जन्ती आए। अब पञ्चै बाजा लाएर ठिक गरेर साइड जन्ती आए, तिर आए, त्यो ओ भित्र लगेर लुकाएको हुन्छ, देखाउँदैनन्।
ए।
देखाउँदैनन्। भरे राति बेहुली निकाल्दा मात्रै जन्तीहरूले माग्न जान, बाहिर बेहुली माग्न जान्छन्। हामीलाई निकालिदिनुहोस् बाहिर जे भनेर बेहुलो ल्याइसकेपछि ल्याउँछन्। ल्याएपछि आएर पर्दा टाँगिदिन्छन्। उता आमाले बाउले जसले हुन्छ बोकेर सबै रिँगाएर फुपू बुढियामा सबैले भएर बेहुलीलाई ठिकठाक पारेर बाहिर बोकेर नि भर्याङबाट दैलोमा निकालिदिन्छन्।
अहिलेको त हजुरआमा नि बिहा त केटी र केटी मन परापर भएर हुन्छ है। पहिलेको चाहिँ हेर्नु पाउँदैन थियो।
पाउँदैन त्यस्ता, पाउँदैन थिए।
एकैचोटि जग्गेमा। होइन?
अनि पाउँदैन। जन्ती गर भित्र साइड भयो, दाहिनेपट्टि बेहुलो राखेको छ। अनि बाहुनहरूले देवदेवले पढिराखेका छन्। अनि साइड भएपछि माग्न गए जन्तीहरूले, बेहुली निकालिदिन पर्यो हामीलाई भने पर्दा टाँगिदिन्छन्।
पहिले त अनि हजुरआमा बेहुलीलाई चाहिँ कसरी लान्थे? डोलीमा? टोलीमा?
डोलीमा, डोलीमा।
डोलीमा।
पर्दा टाँगेर भित्रबाट बोल कबेला नभइकन निकाल्दैनन्।
ए।
जन्तीहरूले बोल कबेला गर्नुपर्छ।
ए।
हामी यति दिन्छौँ, हामीलाई निकालिदिनुहोस् बेहुली बाहिर भनेर बोल कबेला जन्तीले गरेपछि पर्दा उघारिदिएर अनि बेहुली ल्याएर राखिदिन्छन् र